भएको है। डोमी म्यान जस्तो देख्ने रहेछ त्यहाँ है। अम्मा। त्यहाँ चाहिँ फ्ल्यास लाइट बाले। Hello everyone, welcome back to my YouTube channel है। सो अनि नयाँ दिन नयाँ भ्लग होइन। सो यहाँ देख्न सक्नुहुन्छ मेरो नयाँ बाइक है। तर भन्नुपर्दा चाहिँ एक्सपल्सभन्दा चाहिँ यो अलिकति अगाडिको मोडल रहेछ होइन। यो 21 कति समथिङको, यो चाहिँ 22को नोभेम्बरको। सो हालैमा यो अस्ति 1 तारिकको दिन यसको 3 वर्ष पुरा भयो होइन गाइस। अनि आज चाहिँ यसको अलिअलि सानो सानो इस्युहरू भएको छ है यो डोमिनारमा। सो त्यो देखाउन जान्छु। ब्रेक ओइलहरू पनि छैन रहेछ हो, सो ब्रेक ओइलहरू पनि हाल्छु। अनि बाइक त एकदम कन्डिसनमा छ है गाइस, मलाई चाहिँ मन पऱ्यो होइन। अनि पहिला यसलाई कोल्ड स्टार्ट गरौँ। सो यसको साउन्ड सुन्नुहोस् है गाइस। यो चाहिँ यस्तो छ लुक छ है गाइस, एकदम दामी होइन गाइस। सो यसको यो क्र्यास गार्डहरू चाहिँ म आफै पेन्ट गरेको गाइस, मैले पलिस गरेको होइन हो। यो भयो यसको यो के भन्छ एक्जस्टहरू है। त्यहाँदेखि यसको मैले यहाँ पनि पेन्ट गरेको थिएँ, अलिकति रङ सुकेको छैन रहेछ है। अहिले ग्यारेजमा फेरि काम गर्दा त्यो छुइपठाउँछ होला, अरू त सबै यो हल्का हल्का रहेछ, योहरू त मैले लगाएको थिएँ होइन, सुकिसक्यो है। सो यसको साउन्ड चेक गर्नुहोस् है गाइस, एकदम दामी super bike, mini super bike भन्दा पनि भयो होइन गाइस। एकदम वेटमा वेट छ यसको है। ल त है, हामी चाहिँ लागौँ है त्यसो भने। क्यामेरा एङ्गल पो कस्तो देख्यो, सायद राम्रो देख्दै होला। यहाँ चाहिँ अलिक गाडी हेरेर निस्किनुपर्छ होइन गाइस, यता यता बाटो क्लियरसम्म जानुपर्छ। त्यही माथि यसको एक्सेलेटर पनि ओभर चाम्रो भएको छ कि गाइस। हो आम्मामा साउन्ड चाहिँ यसको त अन्त स्टकको एक्जस्ट नै यत्रो डरलाग्दो साउन्ड छ होइन गाइस। सो त्यसलाई त उयो पनि गर्नु सक्दैन क्या स्टकमा, अब यस्तो डरलाग्दो पावर रहेछ क्या गाइस यसको अब साउन्डमा चाहिँ। त्यही भएर मलाई यसको यो एक्जस्ट मोडिफाई गर्नु पनि मन लागेन है। सो अहिले त भर्खर आजसम्म 1 विक हुँदैछ बाइक किनेको होइन। सो गाइस अनि अलिक पुरानो होस् है, अनि त्यहाँदेखि मात्रै उयो गरौँ। आम म गएको है, आम गएको है। राइटको इन्जोय कीजिए भन्ने थाहा छ होइन गाइस। पहिला मेरो फर्स्ट मोटो भ्लग तपाईँले हेर्नुहुन्थ्यो भने चाहिँ, अनि यही ठाउँ यही टर्निङमा आइपुग्दा चाहिँ कसो भनेको थिएँ मैले, अझैसम्म थाहा छ क्या त्यो मलाई। राइटका इन्जोय कीजिए यस्तोहरू के एउटा भनेको थियो समथिङ है। सो अलिक दिन पनि कालो कालो रहेछन्, पानी पर्ला पर्ला जस्तो पनि छ हो। केटाहरू आम्मा दामी दामी यस्तो देख्यो भने त हाम्रो पनि जोस चढ्छ कि। तर यसको अहिले ब्रेकै राम्रो भएको छैन होइन गाइस। ब्रेक राम्रो होइन, मतलब यसमा त्यो ब्रेक ओइल अलिक छैन रहेछ हो, त्यो हालौँ। अनि त्यहाँदेखि त अलिकति ब्रेक प्याडहरू पनि सफा गर्नुपर्छ होला, किनभने यसको ब्रेक प्याड त निकै रहेछन्। सो एकदम पर्फर्मेन्स चाहिँ दामी छ गाइस यसको। कस्तो न्युट्रल पसिदियो है, सरम मर्दो हुन्छ फेरि भर्खरको सिकाउनु हेर् त्यस्तो। गियर कन्ट्रोलिङमा एकदम दामी साउन्ड, एकदम दामी साउन्ड क्या गाइस। अलिक अस्तिको भ्लग पनि राम्रो बनाउनु सकेन है, त्यसको लागि चाहिँ एकदमै म सरी भन्नु चाहन्छु। त्यो भ्लग चाहिँ कस्तो खोर्लो खोर्लो हतार हतारमा भयो क्या, नभए मलाई एकदम त्यो अब आइडियाहरू पुरा सोचेको थियो है, त्यस्तो गर्नु पाइनँ मैले है। सो त्यसले गर्दा चाहिँ त्यो भ्लग अलिक खासै राम्रो भएन। एक्सपल्स कुदाउने बानी भएर चाहिँ यही है गाइस, यसमा चाहिँ साह्रो पर्दो रहेछ।
फोन। सो अब यहाँ रोङ्गे कटिसक्यो है। यहाँदेखि उँभो जानुभयो भने चाहिँ यहाँदेखि चाहिँ उकालो रोङ्गे जेल होइन, एकदम फेमस छ है। रोङ्गे जेल त सुन्नुभएको होला, अरू चिनेन भए पनि। त्यही माथि हो रोङ्गे जेल चाहिँ। एकदम मजा आउँछ गाइस चाहिँ के। रानीको हो यसरी इन्जिन पड्काउँदै कुद्नु पऱ्यो नि त मजा आउँछ नि गाइस। अब चाहिँ योसँग अलिकति मिल्नु थालेछ मेरो बाइकसँग। नभए त अस्तिको दिन त आम्मामा चाम्रो न चाम्रो फिल भएर हुन्छ नि गाइस। एउटा टर्निङहरू पनि यताउता अब लिनहरू गर्नु पनि नसकेर क्या, नभए त नर्मली एक्सपल्स पनि के हुन्थ्यो है, त्यो जतिको पनि हुन्थेन रहेछ होइन। I don't know है, यसमा चाहिँ लिन गर्नु हुने खाले हो कि यो बाइक है। यसमा चाहिँ म पनि कन्फ्युज छु है, यो बाइकलाई कतिले चाहिँ स्पोर्ट्स खाले पनि भन्छ होइन, खासै क्रुजर पनि हो भन्छ, कुन चाहिँ चाहिँ होइन गाइस। तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनुहोस् होला है। मलाई बाइकको चाहिँ अब त्यो चाहिँ थाहा छैन है। अब हेर्दा चाहिँ अब G900 जस्तो देख्छ होइन गाइस, मिनी G900, G400 राख्दै यसको नाम। अब यहाँ छ नि यो बाटो गाइस हाम्रो, एकदम बिस्तारै एक्सपल्समा हिँड्ने बानी भएर यो ठाउँ त अन्त यस्तो उडाइपठाउँछ कि। अघि बिहान पनि यो म झन्डैले स्किड भएँ। यहाँ चाहिँ एकदम जोगेर कुदाउनुपर्छ है गाइस, यस्तो ठाउँमा चाहिँ एक फ्लोमा जानुपर्छ, रोक्नु पनि हुँदैन, रेस्ट पनि दिनु हुँदैन है। किन यिनीहरूको टायर चाहिँ चिल्लोवाला टायर छ नि त, त्यही भएर चाहिँ घरिघरि स्पिड मेन्टेन हुनु त्यो एउटा फ्लोमा जाँदै गर्दा ओ यस्तो हुन्छ पर, ए होइन सर अर्काको स्टप भएको छु। साउन्ड चाहिँ सुन्नुहुँदै होला तपाईँहरूले है। पानी पर्छ कि क्या फेरि, भर्खर घाम लाग्छ, घाम लाग्दैछ भन्नु थालेको त, किन पानी छिटाएको जस्तो भयो, आकाश त निलै छ। यस्तो चाप्ने बेलामा चाहिँ यस्तो पछाडि बस्नु। तेरिका पावर चाहिँ दामी दामी, हल्का कुदाउँदा यस्तो मजा आउँदैछ झन् है गाइस। ठुल्ठुलो हाइवेमा भेट्यो भने त कस्तो चाहिँ उठ्छ होला यो। हो अब चाहिँ अलिकति फ्रेङ्कली हुँदैछ मसँग मेरो डोमिनार। नाम के राख्नुपर्ने हो है गाइस, डोमिनारको राख्नु त पर्ने हो खासमा। बाइकको नाम राख्यो भने चाहिँ एउटा उयो हुन्छ नि, कनेक्ट फिल हुन्छ नि त। अब अफिस छुट्टी हुने बेला भयो कि गाइस यस्तो।
एकदम रिएक्सनहरू पनि दामी दामी हुँदैछ है गाइस। यस्तोमा चाहिँ इन्स्टा 360 किन्नु पायो भने त दामी हुन्छ नि हौ। यसको यो क्लचमा मैले कलर गरेकोले गर्दा पुरा त्यो औँलीमै टालिँदो रहेछ त्यो। सो आइपुग्यो हामी चाहिँ, यहीँ बनाउँछु। यहाँ राखिदिउँ। चलो। ल, यहाँ चाहिँ मेरो भाइ पनि आइपुगेछ, तेन्जिङ। के भन्ने अरे भर्खर? सुपर बाइक त्यसो आवाज आयो भर्खर? आयो होइन? हो, त्यो चाहिँ मै है भर्खर। सो यसको चाहिँ एक्सेलेटर वायर चेन्ज गर्छु है, अनि कुलिङहरू पनि चेन्ज गर्नुपर्ने छ, कुलिङ सकेछ अहिले चाहिँ। अन्त त्यहाँदेखि यसको त्यहाँ गियरको त्यहाँ पनि ओइल लिक हुँदै गरेको चाहिँ उयो अरे हौ, के भन्छ, कुनै के अरे त्यो चाहिँ बादमा चेन्ज गर्नुपर्छ अरे, छैन अरे अहिले। अब अन्त जाने टाइममा मोबिल सोबिल चेक गरेर त्यहाँदेखि फर्किनुपर्छ। हल्का हल्का पानी पनि पर्दैछ हो, यस्तै छ। यो चाहिँ हाम्रो ट्याङ्क प्याड खोलिँदैछ, बाहिरको ट्याङ्क प्याड अरे, उयो फ्युल ट्याङ्क खोलिँदैछ निहाल भैयाले है। यस्तो रहेछ यहाँ चाहिँ, हेरिरहनु पर्छ।
हिजो एकजना भाइको कि WB भन्दो रहेछ क्या, सिट पनि साट्दैछ हो, अन्त यस्तो मोबिलको ढक्कन पनि चोर्दैछ हो। के बुझाइदिनु पर्ने हुन्छ मान्छेहरूले, पाप लाग्छ नि। सिट त कहाँ डल्लो फलेको छ।
ये का लेफ्ट आइए। हाँ?
डोमी म्यान जस्तो देख्ने रहेछ त्यहाँ है। अम्बो।
यता चाहिँ आर्ट
त्यहाँ चाहिँ फ्ल्यास लाइट बाल्यो भने ठिकै हुने रहेछ भित्र। के नाम राख्नु अरे? डोमी म्यान। ओ, अलिक अलिक उँधो राख त। औ, डोमी म्यान।
हजुर। ए, चुट्टिँदैन होला नि त। ओ, कहाँ चुट्टिन्छ?
सफाई कर्मचारी, सफाई अभियान चल रहा है इधर। साफ करो, साफ करो।
यता हुन्छ? यता हुन्छ यो? यो त अलिकति पर हुन्छ होइन?
त्यो उयो माथि आउँछ ह्यान्डलमा।
होइन, यो।
यता पनि गरिदिइहाल्नु भैया, यहाँ पनि गरिदिइहाल्नुहोस् अब तपाईँले। उसको यहाँ स्प्रिङको यहाँ पनि पुरा हिलो माटो भएपछि। छोटु खै हाई भन्दैन हाम्रो भ्लगमा, हाई गर्दैन। ये यूट्यूब वीडियो है, यूट्यूब बना रहे हम, राइडर मङ्क 7 बोल के। ल त गाइस, अब हाम्रो चाहिँ यहाँ काम सक्यो होइन। लगभग कति निकै घन्टा लाग्यो हामीलाई। म त यहाँ 3 बजी आएको, 6, 6:30 कति भइसक्यो। के भएको है?
ब्याक करिए तो।
रेस नगरी एकछिन ल, रेस नगरी हुँदैछ त्यस्तो। के भयो, बनाउन आएको झन् बिगाऱ्यो क्या? रेस भएको भएको यो छैँ गरेर।
आफै।
अँ, मैले रेस दिएको होइन नि, मैले त यहाँ पो यसो छोडिराख्दै होइन अझै।
तार यिनीहरू टाइटहरू गरेको पछि कि लुज भयो कि उडाउँछ अहिले ब्रेकमा लाग्नु त्यो त।
आम्बो थकलाई छैँ गरेर चेपेको होला जस्तो लाग्यो है सायद।
लुज छैन यस्तो गाडी ब्रेक जस्तै देख्दैन। अगाडि ए मेकानिक रहेछ झुट पनि बेसी टाइट भयो जस्तो लाग्यो।
उता उता गर्दा
चेप्यो।
एक बार पीछे कर जाना एक बार। हो जाएगा, हो जाएगा।
टर्निङ काट्दा त हानेर म त झन् होइन त अन्त हुनु
जाके तो।
खै
पऱ्यो नि मेरो त जसरी अघि राम्रै बाइक त
जा।
छिटो।
तार चेपेछ। ल यो चाहिँ टेस्ट राइड। आम्मामा साउन्ड चाहिँ गाइस। ऊ क्याप्टेन क्याप्टेन बोल्नु कम्फोर्टेबल, ए बस्नु कम्फोर्टेबल भाइ,
एकदम अम्मो जन्नत पुगे जस्तो भयो त।
क्या सजिलो हुन्छ यसमा है।
एकछिन चाहिँ उँधो गयो क्या। ए ऊ पर ऊ भन्छ।
ल कहाँ गयो त्यो, उतै गयो त।
त्यही त।
यहाँ जुन च्यासा खुम है।
झालमुरी, यहाँ चाहिँ झालमुरी छ होइन गाइस, झालमुरी पार्टी। हामी चाहिँ अब बेलुकाको खाना त्योसँग तातो चिनीको चिया हो, एकदम मिठो।
कुन चाहिँ प्रोग्राम पनि हुन आँटेको छ
If you like this video, don't forget to like, comment, share and subscribe. Bye bye.